हिजोको मेलमिलाप समितिले जति राम्रा राम्रा कामहरू गर्नुभएको छ त्यसलाई ग्रहण गर्दै नयाँ मेलमिलाप समितिका कार्य समितिले राम्रो काम गर्नुहुनेछ भन्ने आशा लागेको छ। र यो रत्ननगरमा स्थानीय सरकारमा जुन मेलमिलापको नीति आयो, यो नीतिले चाहिँ जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले चाहिँ न्याय दिएको छ। किनभने जनताले अब पुलिससँग गएर आफ्नो मुद्दा मामलाहरू मिलाउनलाई त्यहाँ गएर निवेदन लेखेर घन्टौँसम्म त एउटा प्रशासनको प्रमुखलाई कुर्न सक्दैन अब, किनकि हामी जनप्रतिनिधिहरू समक्ष यहाँका नागरिकले प्रत्यक्ष आफ्नो हक अधिकार खोज्ने अधिकार पनि छ। हामी शासन गर्न आएको होइन, हामी सेवक हो। त्यो कारणले पनि जनताले धेरै सजिलो एक्सेस, धेरै सजिलो हामीसँग समन्वय गरेर उहाँहरूले न्याय माग्ने पाउने वातावरण स्थानीय सरकारले दिएको छ। यो मेलमिलाप केन्द्रले दिएको छ, न्यायिक समितिले त्यो अर्कै पाटो हेर्नेछ। र जनताले चाहिँ अब टेबल ठोकेर हामीलाई यस्तो अन्याय पर्यो, यसले चाहिँ हामीले न्याय पाउनु पर्यो भन्ने अधिकार दिएको छ। त्यो कारणले पनि हरेक तह वडादेखि नगरसम्म तह तबकामा तिनवटा तह छ, वडा संयोजक जस्तो मेलमिलाप समन्वय समिति अनि न्यायिक समिति। यसले चाहिँ के गर्छ भने जनताले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो अधिकार लडेर तपाईँको चाहिँ अन्यायको परेकोले चाहिँ न्याय पाउने, न्याय प्रत्यक्ष न्याय दिने वातावरण बनेको छ। र एउटा कानुनमा एउटा न्याय ऐन कानुनमा पनि भनेको छ नि, सयौँ अपराधी फस्यो तर एउटा निर्दोष मान्छे नफस्यो भन्ने पनि छ। त्यस्तो खालको एउटा यो स्लोगनहरूले पनि यो अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो स्थानीय सरकारले पनि तपाईँको अड्डा अदालत पुलिस प्रशासनभन्दा पनि यो स्थानीय सरकारको मेलमिलाप केन्द्र न्यायिक समितिले चाहिँ धेरै जनताहरूको चाहिँ समस्या समाधान गरेको छ। र मलाई लाग्छ यहाँ धेरै पाएको मान्छेहरू हुनुहुन्छ, धेरै पहिला पनि मेलमिलापमा केन्द्रमा काम गरेर बस्नुभएको चाहिँ अग्रज दाजुहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। तर के हो भने हामी काहीँ न काहीँ राजनीतिमा सबै जोडेर आउनु भएको छ, तर मेलमिलापमा बस्दाखेरि हामी कुनै पनि रङ नहेरिकन, पार्टी नहेरिकन हामीले काम गर्नुपर्छ। किनभने न्याय भन्ने चिज यस्तो चिज हो, त्यसले गलत डिसिसन गर्दा पनि पाप लाग्छ। त्यो कारणले पनि हामीले नगरलाई समृद्धि सुशासन लाने हो भने हामीले एकदम निर्णय चाहिँ जे हो त्यो गर्नुपर्छ। त्यो कारणले पनि तपाईँहरू सक्षम एउटा मेलमिलापकर्ता तालिमै लिएर आउनु भएको छ। यस्तो तालिमहरू हिजो तपाईँहरूको पालामा धेरै तालिमहरू गर्नुभयो। अहिले भर्खरै पूर्व अध्यक्ष लक्ष्मी चौधरीजीले भन्नुभयो हामीले नाम्न पनि सिक्यौँ, त्यो फित्ता पनि हेर्न पनि तालिम लियौँ भने त्यस्तो खालको हरेक पाटो छ, धेरै कानुनको पाटोहरू छ। त्यो पाटोलाई केलाउनको लागि सबै कानुनको तालिम लिन सक्दैन, तर कमसेकम नर्मल नलेजहरू चाहिँ हामीले लिनुपर्छ। किनकि जनतालाई हामीले कुनै पनि निर्णय लिँदाखेरि यस्तोमा यो गर्दा चाहिँ यो हुन्छ, यो गर्दा यो हुन्छ भनेर हामीले सम्झाउन सक्ने हुन्छ। र सबैले तपाईँहरू एकदम पाएको पनि हुनुहुन्छ, तर यो न्याय दिने भन्ने शब्द यस्तो गाह्रो शब्द हो कि तपाईँको अदालतमा पट्टि बाँधेर तराजु झुन्डिएको छ, कहाँ कता बढी गयो कता घटी गयो भने त्यो ब्यान्ड लगाएको हो। त्यो भएको कारणले पनि यो न्याय भन्ने चिज चाहिँ एकदम तटस्थ बसेर आँखा चिम्लेर सत्यलाई सत्य गलतलाई गलत भन्न सक्नुपर्छ। त्यो कारणले पनि यो नगरमा पनि मलाई हिजोको केसहरू, हिजो हरेक खालको न्यायको प्रणाली हेर्ने हो भने राम्रो भएको छ, अब पनि भविष्यमा पनि राम्रो हुनेछ भन्ने आशा लिएको छु। र आज तपाईँहरूको अर्को तालिम पनि भएको कारणले पनि मैले धेरै नबोलिकन पूर्व नगरका मेलमिलाप केन्द्रलाई धन्यवाद दिँदै नयाँ मेलमिलाप समन्वय समितिलाई बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद। यसै गरेर कार्यक्रमको लगभग।